यो बोर्डिङ पास छ नि, दुईटा थियो होइन, एउटा त कहाँ झऱ्यो, दुइटै झरेको थियो, एउटा मात्र मिल्यो, एउटा मिलेन। पिल्लो कति सफा हो। ल साथीहरू, अहिले चाहिँ नेपाल आएको अवस्था छ है हाम्रो। हेलो साथीहरू, गुड मर्निङ। के छ सबैजनाको हालखबर? I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ म घर जाँदैछु, त्यही भएर मेरो चाहिँ लगेजहरू यहाँ छ। यो मेरो लगेज यो दुईटा हो, यो चाहिँ ह्यान्डब्याग भइहाल्यो। अनि आज लास्ट दिन छ नि त, रुमको हालत कस्तो छ अहिले हाम्रो। हिजो केटाहरू आएन, अब भोलि एकैचोटि तपाईँ गएपछि क्लिन गर्छौँ दाइ भनेछ केटाहरूले। हेर्नु न एकपल्ट रुम यस्तो छ यार। अहिले भाइ सुतिरहेको छ एउटा, उसलाई चाहिँ मैले उठाएर के अरे खाना बनाउनु गएको छ ऊ चाहिँ। अब के अरे अहिले कति बज्यो यार टाइम, घडी अफ भइरहेको रहेछ, घडी पनि अफ भइरहेको रहेछ गाइस यार। गाह्रो छ, गाह्रो गाह्रो छ। सोल्टी उठ्नुभयो? गुड मर्निङ है, गुड मर्निङ। के छ? ल हाम्रो दुईटा केटाहरूले चाहिँ टक्क खानासाना बनाउँदैछन् होइन।
हामी बुहारी हो।
यो घरको सेफ चाहिँ हाम्रो कान्छा र त्यो अस्ति मैले देखाएको अक्षय दाई हो क्या। यहाँको खाना बनाउने भनेको अक्षय हो, अक्षय त मैले अस्तिको भ्लगमा हालेको।
आज दिन
अक्षयले चाहिँ बनाउँछ। म चाहिँ छिटै उठेर नुहाइ धुवाइ गरेँ। आज निन्द्रा पनि लागेको छैन यार गतिलोसँग।
ल
राति त्यत्रो ढिलो सुतेर पनि बिहान म लास्टै छिटो उठिरहेको थिएँ कि अलार्म नबज्दै।
एक्साइटेड,
हेर्नु, अनि उसलाई चाहिँ अब 10 बजे एकपल्ट उठाइदियो, 9 10 नबज्दै उठाएको, फेरि सुत्यो।
कतिको एक्साइटेड हुनुहुन्छ भाइ आज।
त्यसपछि गएर सिधै ब्ल्याङ्केट फालिदिएको अनि उठेर आयो, मन नलगाई लगाई लगाई। त्यही हो गाइस। अब
कति बजीसम्म गेम खेल्नु तपाईँहरू?
6 बज्न लाग्छ त।
अनि मैले एकचोटि खोलेर मात्रै हेरेको थिएँ को को छ अनलाइन।
तपाईँहरू चाहिँ
हजुर खेलिराख्नु भएको
सोल्टी तपाईँको अकाउन्टमादेखि जान्छ नि पैसा
जान्छ
टक्क, दुई भाइ अनि तिन भाइ सँगसँगै निस्किँदा नि त है।
मुस्किल छ।
पहिला मेरो अर्कोमा ट्राई गरौँ, अनि मेरो अर्कोमा एक्टिभ गर्ने।
अँ हुन्छ तिम्रोबाट नि। के गर भनेपछि सिम छ, अँ सिम छ होइन, जाऊ एक अगामा एक्टिभ गर, त्यहीँ बसेर।
सिम छ।
तार्के सोल्टीलाई थाहा छ होइन। टक्क नाम चाहिँ म तिमीलाई लेखेर हालिदिन्छु है पर्सनलमा नि, त्यहाँ लेख्दैछ। नाम चाहिँ मिस्टेक नहोस् है, फेरि दुःख तिमीहरूले पनि पाउँछ। काठमाडौँ गएर मलाई फेरि चिक्ने यता न उता बनाउनु बनाउला नाम मिस्टेक।
तपाईँ नाम लेखेर दिनु, त्यही पेपरै दिन्छु नि सिधै।
त्यहाँ पेपर भन्दा नि म तिमीलाई दिन्छु त्यो अक्षर अलि मेरो तिमीलाई थाहै छ, अलि राम्रो हुन्छ तिम्रो। तिमीले लेख के टक्क एक एक स्पेलिङहरू ध्यान दिएर। अलि धेरै नाम भएको भएर त्यो गाह्रो छ क्या यार। नाम नि थोरै भए पो हुन्छ। गुन्जमान पनि धेरै लामो छ, विश्वकर्मा झन् लामो छ। बिके मात्र राख्नुपर्ने हो कि मैले यार, गलत गरेँ यार। हाम्रो सेफ भाइले टक्क है साथीहरू खानासाना रेडी बनाइसकेछ होइन।
खाना रेडी भइसक्यो। यहाँ सब्जी छ। आज अलिकति जोरले बनायो।
पानी चाहिँ बढिहाल्दो रहेछ तर केही छैन। अनि अलि गेमरहरू पनि छन् क्या रुमभित्र। टक्क गेमरहरूको साथ म अब खाना खान्छन्, त्यसपछि एकछिनपछि हिँड्नुपर्ने हुन्छ गाइज। सो गाइज अहिले चाहिँ हामीले खाना खाएर नि म चाहिँ रेडी भइसकेँ होइन। अनि अब केटाहरू त यहीँ छन् क्या सबैजना। अब चाहिँ लाग्ने टाइम भइसक्न लाग्यो। अब चाहिँ हामी गइन्छ के अरे ट्याक्सी बाटोमा भेट्छ होइन, ट्याक्सी लिएर फेरि यहीँ आउनु पर्ने हुन्छ। त्यसैले अब बाहिर जानु लागेको छौँ। केटाहरू चाहिँ ब्याङ्कमा जाँदैछन्, सोलतिर कान्छा चाहिँ ब्याङ्कमा जान्छन्, त्यही भएर उतैदेखि हामी तिन भाइ जान्छौँ। त्यहाँदेखि म चाहिँ गाडी लिएर यता आउँछु, केटाहरू चाहिँ जान्छन् त्यहाँदेखि। त्यही हो, अब नेपालमा गइन्छ। आज चाहिँ टक्क एकदमै खुसी लागिरहेछ यार गाइज, लास्टै खुसी लागिरहेछ होइन। 3 सालपछि जाँदैछ नि त यार घर। ओहो गाइजहरू अहिले चाहिँ हामी के अरे ट्याक्सी लिन जाँदैछौँ होइन। ट्याक्सी चाहिँ यो एरियामा मिल्दैन क्या, आउँदैन ट्याक्सीहरू। ट्याक्सी लिनलाई चाहिँ यतै जानुपर्छ। अनि सोल्टी भाइ चाहिँ ब्याङ्क हिँडेका हुन्, हामी सोल्टी म चाहिँ ट्याक्सी लिन जाँदैछौँ। अब ट्याक्सी लिएर आएर सामानहरू हालेर फेरि म हिँडिहाल्छु। कति भयो टाइम यार, 1:30 हुन लाग्यो। त्यही हो, अब टक्क ट्याक्सी भेटिन्छ कि भेटिन्न कुर्नुपर्ने हुन्छ। ट्याक्सी लिने ठाउँ यहाँ पर हो कि ऊ पर, ठ्याक्कै उ त्यो लास्टमा हो। हामी आएर बसेछ।
गाइज फाइनली हामी छुट्टिने दिन आइसकेको छ होइन।
अब हामी छुट्टिने दिन आइसकेको छैन, केटाहरू चाहिँ अब जान्छ यहीँदेखि। हामी चाहिँ अब सोल्टीतिर म कति बेला आउँछ ट्याक्सी आउने हो, गाडी खाली नै छ रोड,
ट्याक्सी नेपाली ट्याक्सी नै हो जस्तो लाग्यो।
यस्तो होइन, यो अर्कै
ट्याक्सी आउन पनि टाइम लाग्छ होइन। त्यसैले अब केटाहरूलाई चाहिँ बिदा गर्नु पर्यो। ल त यार राम्रोसँग बस है, लाइफको कुनै मोडमा भेट भइएछ भने भेटौँ लागेर होइन।
राम्रोसँग जाने, शुभयात्रा, भेट लाजिम हुन्छ नि,
लाजिम हुन्छ नि, लाजिम हुनु पर्यो।
अब
किन नहुने होइन।
शुभयात्रा
आइयो भने चाहिँ अब भेट हुन्छ नै ढुक्क नै।
ल नानी दाइलाई पनि शुभयात्रा, राम्रोसँग जानु।
त्यही हो, राम्रोसँग जाऊ। ट्याक्सी गयो यार।
यता आउनु
आउँछ।
ल त
ल
ल
एक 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 ऊ मार न यार सोल्टी।
हुन्छ दाइलाई, नजानु है तपाईँ हो
हामी चाहिँ अब
ल है, राम्रोसँग बस्नु होला है।
क्या तपाईँ हो
ओके
ल त
पनि।
टक्क।
ल त लाग्यो।
ल त हामी लाग्यो।
ल ल ल राम्रोसँग बसे। केटाहरू गयो, अब के गर्ने यार, छुट्टिने दिन आउने बेला भइसक्यो। 3 वर्षसम्म सँगै बसेको हो क्या हामी चाहिँ केटाहरूसँग खत्रै। ट्याक्सी चाहिँ उताको साइडमा गइरहेछ, यतादेखि आएको छैन यार, गाह्रो छ। अहिले चाहिँ हामीले ट्याक्सी चाहिँ भेटेनौँ, एउटा पर्सनल गाडी रहेछ, त्यसले लगिदिन्छु भनेछ होइन, एउटा बङ्गाली भाइ रहेछ। अनि लिएर हामीलाई यहीँ छोडिदिएर गएको छ ऊ बाहिरतिर। लगेज सगेज यहाँ छ, यही हो मेरो लगेज, यति हो गाइस, देख्न सक्नुहुन्छ। ऊ सोल्टीले गिटार हान्दैछ, यहाँ छ यो। अहिले जाडो हुन्छ भनेर यो हुडीलाई चाहिँ बाहिर राख्दैछु। फाइनल्ली हाम्रो बन्धु भाइ आइसक्यो होइन। अहिले चाहिँ मलाई लिएर हिँडिसक्यो, म चाहिँ हिँडिसकेको छु। हाम्रो सोल्टीहरू ननी सोल्टी र त्यो विवेक भाइसँग के अरे छुट्नीको भिडियो त बनाइनँ होइन, केटाहरू अलि बढी इमोसनलै भएको थिएँ म चाहिँ, त्यही भएर बनाएन। केटाहरूसँग छुट्टो आइयो। अब म चाहिँ हिँड्दैछु यसरी सरर। आज साउदी छोड्दैछु गाइज यार। सो गाइज अहिले चाहिँ म चाहिँ आइसकेँ होइन। के अरे एउटा राजन भन्ने छ क्या मेरो साथी यार, सँगै आएको, उसलाई चाहिँ भेटिरहेको छैन, कहाँ गएको छ यार। म यहाँ चाहिँ यो सामानहरू राखेको छु, ड्राइभर पनि गयो अहिले, फोन हानेको पनि फोन लाग्दैन उसको नम्बरमा, खै कहाँ छ थाहा भएन। म चाहिँ अब भित्र छिर्दिन्छु होला जहाँसम्म लाग्छ, कहाँदेखि हो छिर्नु। गाइजहरू एकपल्ट यसो हेरिदिनु न यार एयरपोर्टको झलक बाहिरको, यता बाहिरतिर छ, खै अब कताबाट म यहाँ कहाँ उभिरहेको छु मलाई थाहा छैन यार। त्यो राजन कति बेला आउँछ केही थाहा छैन, भित्रै छिर्दिनु जस्तो लागिरहेछ। अब म चाहिँ सायद भित्र छिर्छु होला होइन, राजनलाई उतै भेटिन्छ होला, उसको नम्बरमा कल नि लागिरहेको छैन यार, मोबाइल नि खै के लागिरहेछ, फोहोर लागिरहेको रहेछ। ठिक छ, त्यही हो, राजनलाई भेटेपछि फेरि अब उ गर्छु होइन, म भित्र जान्छु नि त होइन, हुन्छ ल। फाइनल्ली मैले चाहिँ मेरो सोल्टीलाई आमामामा यस्तो खतरा तरिकाले उगरी उगरी बल्ल बल्ल भेटेँ यार यो मान्छेलाई, त्यही पनि फोन गरी गरी।
वाइफाई छ, वाइफाई चलाउने।
ऊ चाहिँ यो डोरबाट आएर रहेछ, म चाहिँ उताको डोरदेखि आएको थिएँ कि, अनि केटालाई भेट्नै गाह्रो यार। आमामामा बब्बाल रमाइलो गएर अब चाहिँ ढुक्क छ गाइस।
टिकटक बनाउनु पनि मिल्यो, वाइफाई छ नि त।
त्यही हो, अब हुन्छ नि त, देखाउँला पछि के के हुन्छ होइन, पछि के के हुन्छ देखाउँदै गरौँला होइन। सो अहिले चाहिँ हामी यसो टोइलेटतिर आइएको छ होइन, आउटफिट देखाइदिन्थेँ यार, अलि मिलेन के गाइस यार, अलि मिलेन, यो देखाउन मिल्ने रहेनछ। ठिक छ, केही छैन, त्यही हो। अब चाहिँ मिलौँला होइन। अब गइएछ केटाहरूलाई 7 बजेतिर फ्लाइट छ, अहिले त कति बज्यो यार, 3 बल्ल बज्दैछ अहिले। त्यही हो, टाइम भयो भने हामी उ गर्छ होइन। सोल्टीसँग भेट भइएछ, अब टेन्सनै छैन नि अब त यार, ढुक्क। अहिले चाहिँ टक्क लाइनमा लागिसकेछौँ हामी, यहाँदेखि हो जाने, यहाँदेखि अगाडिदेखि होइन, लाइनमा बस्दैछ। त्यही हो, यो चाहिँ अब पासपोर्ट भइहाल्यो खेर, पासपोर्ट र ऊ टक्क गइन्छ। के हो के भयो
ठिक छ।
के हो यार, ह्यान्डसम देखिराख्नु भएको छ त यार।
ओहो, यस्तो नभन्नु न यार, काठमाडौँमा नि भालुलाई बलात्कार गर्छ नि फेरि।
ए यस्तो कुरा बोल्ने होइन, थाहा छ छैन, हालिदिन्छु म त।
के बेजोग भयो,
साथीहरू अहिले त गाह्रो लाग्दो मेरो के अरे लास्टै थाक्यो यार।
स्थिति बेजोग भयो सरको।
हेर्नु त, यो बोर्डिङ पास छ नि, दुईवटा थियो होइन, एउटा त कहाँ झऱ्यो, दुइटै झऱ्यो थियो, एउटा मात्र मिल्यो, एउटा मिलेन। अनि यार म त नेपाल जानै नपाइला जस्तो भइसकेको थियो।
कहाँदेखि उता कता कता घुमेँ, लास्टमा यहाँ आएर सोधेँ, यहाँ आएर सोधेर अहिले ओमन एयरको फ्लाइट पछि तँलाई दिन्छ, टेन्सन नगर भन्नु भन्यो।
अहिले ओमन एयरको आएको छ होइन।
अनि बल्ल ढुक्क भएँ, गएर ऊ त्यहाँ अघि गएर कुरा गरेको मैले यार। गाह्रो छ यार साथीहरू, गाह्रो छ। झन् मलाई उसले चाहिँ हराउला है हराउला भन्दै थियो, झन् हराइदिरह्यो यार।
मेरो पनि भएको कि एकचोटि उसले के गरे, त्यो टिकट बुझाएँ होइन। टिकट बुझाइसकेपछि म त्यो पासपोर्ट सासपोर्ट सबै छोडिन ती फाल्दैन आएँ। यहाँ टक्क यहाँ आइसकेपछि पछि केटाहरूले भन्छन् तेरो पासपोर्ट र बोर्डिङ पास खै भनिसकेपछि फेरि फर्र दौडिन गएको कि। त्यही होइन, हजुरलाई मैले भने सेपरेट तरिकाले राख्नु,
गाह्रो छ, आएको नि धेरै भयो। अहिले 4 बजिसकेछ होइन, 4 4:30 भइसकेछ, कहाँ 4 बजिसकेको रहेछ भने। तर ढुक्क बस भनेछ, अब त्यही हो, बस्दैछौँ, वेट गर्छौँ। जान्न ब्यागको छेउमा बसौँ फेरि, अहिले ब्याग स्याग ए ब्याग यहीँ लिएर बसौँ न है।
त्यहाँ केही हुँदैन।
ल साथीहरू, तपाईँहरूलाई चाहिँ म एयरपोर्ट देखाउँछु है त। हेर्नु बाहिरको झलक, सरर
الليمون.
सरर हेर्नु यार, एयरपोर्ट यस्तो बब्बाल छ माथितिर है, चिल्लो कति सफा हो। प्लेन जोडिदिरहेछ प्लेन। हामी यहीँदेखि हो जाने, हाम्रो ब्याग तल छ, हामी चाहिँ यहाँ एटिएममा पैसा हाल्दैछ कि भनेर चेक गर्न आएको हो। ल नि त त्यो समात्नु, पैसा हाल्दैछ कि छैन चेक गर्नु पर्यो।
अब फेरि मलाई समात्न लाग्नु, यो मान्छे खतम।
एउटा त के ल्यार ल्यार गरेछ यार, माकुरी। ल्याउनु यो समात्नु। यहाँ आएर उसको राजनको भिडियो बनाइदिन्छु भनेको अघि अघि सुकिरहेछ। अबे कसरी झर्ने नि, गाह्रो छ यार, गाह्रो, के गर्नु यार गाइजहरू, यस्तै छ टक्कै यस्तोमा चढेर झर्नु पर्ने हुन्छ होइन। ल झरेर पैसा चाहिँ हाल्दै रहेनछ, अब गएर मै निकाल्नुपर्छ, ए फोन गर्नुपर्छ त्यसलाई। ल साथीहरू, टक्क प्लेन हेर्नु है, प्लेन चाहिँ यस्तो खतराले बसिरहेछ। यो चाहिँ यही हो के यो रहेनछ, हामी जाने प्लेन अहिले आएको छैन होइन, यहीबाट यो लास्टमा जोडिने रहेछ क्या, टक्क भित्रभित्रै जाने, यहाँदेखि सिधै प्लेनमा। नेपालमा चाहिँ बसबाट जान्थ्यौँ यहाँ, खै यो बसमा हो कि बा थाहा छैन मलाई नि, बसमा पनि लग्न सक्छ किनकि यहाँ बसमा टक्क मान्छेहरू जाँदैछन् नि त, त्यही भएर बसमा लान पनि सक्छ जहाँसम्म मलाई लाग्छ, तर यहीँदेखि लान्छ के टक्क। त्यही जोड दिन्छ, अघि जोड दिइरहेको थियो प्लेन, ओमनको फ्लाइट थियो, गयो। सही हो सही हो होइन। अब राजन भन्ने लास्ट कता कता डुल्छ यार, हरामी रहेछ मान्छे, एक्लै छोड्दैछ मलाई। झन् त्यही माथि अहिलेसम्म बोर्डिङ पास नि पाएको छैन, गाह्रो छ। हेर्नु साथीहरू, यो मान्छे धुली धुली बल्ल आयो, बल्ल आएर यहाँ बसिरहेछ, हरामी रहेछ यार, एक्लै कता कता भागिरहेछ थाहा छैन।
मेरो इन्टरभ्यू लिनु न मेरो कस्तो लागिरहेछ।
इन्टरभ्यू कस्तो लागिरहेछ?
एकदम रमाइलो, एकदम इन्जोय लागिरहेछ होइन। अनि त्यसपछि एकदम ब्युटिफुल केटीहरू हेर्न पाइरहेछ, एकदम खुसी लागिरहेछ।
सही हो, ऊ चाहिँ खुसी छ होइन, मन खुसी छु। तर यार हाम्रो चाहिँ यही हो होइन, यही प्लेन हो, भर्खर चाहिँ प्लेन आयो, सर्दैछ, देख्नु सक्नुहुन्छ टक्क यहीँदेखि हो। सबैजनाहरू पुरा अहिले रोजा खोल्दैछ केटाहरूले, दामी छ ल। अहिले चाहिँ हाम्रो बोर्डिङ पास चाहिँ दिइसक्यो, मेरो चाहिँ यो वाला कलरफुल दिएछ, अघि सादा थियो अहिले कलरफुल छ। मिलो फाइटरले गएर ल्याइसकेँ ऊ त्यहाँदेखि। सोल्टी यहाँ बसिरहेछ यार। अहिले चाहिँ हामी बसेको अवस्था छ
Ladies and gentlemen, Jazeera Airways and its crew welcome you on today's flight.
दाइहरू,
The captain has turned on the fasten seatbelt sign.
Saudi to कुवेतको फ्लाइटमा छौँ है अहिले हामी साथीहरू, Saudi to Kuwait बसिसकेछौँ, अब एकछिनमा उड्दिन्छ।
If you haven't already done so, please stow your carry-on luggage underneath the seat in front of you or in an overhead bin. Please take your seat and fasten your seatbelt. And also
guys देख्न सक्नुहुन्छ प्लेनको टोयलेट चाहिँ यस्तो हुने रहेछ है, खतरनाक। आइयो यार, आज टोयलेट हेर्न पाइयो चाहिँ।
टोयलेट हेर्नकै लागि छिरेको म चाहिँ। ल अब जान्छु, देखाउन आएको देख्नुहोस्। यता टिस्यु फ्लस गर्ने यहाँ आउने रहेछ, हात धुने यो साबुन यो थिच्नु पर्ने रहेछ पानी आउनलाई। यता पनि टिस्यु छ सबैतिर ढुक्क है। ल देख्नुभयो नि यस्तो रहेछ। ल म गएँ ल त।
चस्मा लगाइले मिन्स भएन, पुरा आँखा राता राता पोल्यो।
साथीहरू कुवेतमा आएको ठ्याक्कै कति घन्टा भयो यार, हामी यहाँ कति 8 बजी आएको छैन, 2 घन्टा भइसक्यो। यस्तो निन्द्रा लागेछ नि मलाई कसम यार। अनि निन्द्रा लागेछ, अब बसेको बसेको गर्ने, अनि त्यहीँ सुतेँ भने अनि प्लेन सेलेन छुट्यो भने म नेपाल कसरी जाने, यहीँ त अलपत्र पर्छु भनेर हामी चाहिँ यता चिया खान जाऊँ भनेर जाँदैछ मुरमा। यहाँको तर साउदीकै एयरपोर्ट बब्बाल छ है यहाँको भन्दा।
धेरै डबल
साउदीको एयरपोर्ट खतरा छ यहाँको भन्दा। तर भाइ
जाडो कति जाडो भयो तिमीलाई त
त्यहाँ मुजी हुडी त्यत्तिकै फालेर राखेछ, अब लगाए भइहाल्यो त लामो। कता छ मार्केट तपाईँको? हामी चाहिँ चिया यता केएफसी बाली पनि होइन,
At this time, please fasten your seatbelt, place your seat back upright, stow your tray tables, and remove your items to you. Thank you.
ल साथीहरू अहिले चाहिँ नेपाल आएको अवस्था छ है हाम्रो। टक्क देख्न सक्नुहुन्छ नेपालको एयरपोर्ट। ट्याक्सी, हामी जाने ट्याक्सी। अनि अब ट्याक्सीमा बसेर
पिउनुको म त त्यो पिउँदै गर्नु त गाडी चाहिँ निकालेर राख्नु पऱ्यो भनेको तल।
हजुर भयो।
ल हेर्नु गाइस, अहिले चाहिँ हामी रुममा आयौँ होइन। टक्क ऊ चाहिँ मुस्लिम बनेर बसेछ। हाम्रो रुम देख्न सक्नुहुन्छ यो हो। यो अहिले त आएर खाचाङ खुचुङ के के बनाछ। ब्याग यो हो मेरो। अनि बाहिरतिर यस्तो छ। होटेलमा आइसक्यौँ तर ठिक छ। अब एकछिनपछि खाना खुवाउन बोलाउँछ होइन। भोक त खासै लागेको छैन, अब फ्रेस सेरेस हुन्छौँ अनि बाहिरतिर जानु छ, बाहिरतिर जान्छौँ, त्यही हो। ल आइपुग्यो है भनेर तपाईँहरूलाई इन्फर्म गरिदिएको मात्र। ल